नमस्ते आदरणीय सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, म अहिले मेरो जन्मस्थल सिक्लिसबाट बोलिरहेको छु। म यहाँ आएको कारण मैले पोखरामा हुँदाखेरि हाम्रो चेलीबेटीहरूले सिक्लिस गाउँको चाहिँ हाम्रो एकजना दाइ भाउजू चाहिँ अलिकति के अरे जस्तो बिमारी छ बिचरा, छोराछोरीले हेरेन, एकदमै बेहालत छ भनेर चाहिँ म आज सिक्लिसमा उहाँलाई चाहिँ भेट्न आएको। उहाँको घर चाहिँ यहीँ पछाडि पर्छ, जुन चाहिँ माइला दाइ र भाउजूलाई केही राहत दिनको लागि चाहिँ म माइला दाइ र भाउजूतिर चाहिँ जाँदैछु। Let's go.
चामल सामल किन्नु।
बोल्न सक्दैन। भाउजू।
गोरी भाइ। गोरी भाइ।
गोरी भाइ। म आज आएको आफूलाई भेट्न।
म यहीँ बस्छु है, बरु म र सोना लड्ने हुन्छ।
आफूलाई भेट्न आएको।
तिमीले भेट्न भेट्न आएका, भेट्न आएका।
भाउजूलाई। अनि जे होस्, त्यही त, त्यो कुरो सुनेपछि म चाहिँ दाइ भाउजूलाई केही राहत दिन्छु भनेर म आएको क्या। अनि छोरा उहाँ पोखरामा भेटेको थियो।
भेट्यो रे।
भेट्यो, त्यहाँबाट मैले बाबा आमा के छ, सन्चो बिसन्चो छ, सन्चै छ भन्यो, होइन? अब त्यो जग्गा पनि बेचिदिएछ दाइ भन्ने कुरा गर्यो है। अब मैले त अब खानु पर्यो, उनीहरूले काम गर्न सक्दैन, होइन?
दाउरो ल्याउनै पर्यो।
दाउरो टिप्नु पर्यो, दाउरो जानु पर्यो, केले उ गर्ने, हेर्नुपर्छ बा आमालाई भनेर मैले छोरालाई भनेको।
त्यो बात नसुन्नु। छोरो बुहारी आए। यहाँ आनन्। उहाँ कुन्डु घर बसे। त्यहाँपछि आफ्नो बाबुलाई लुगा ल्याइदिए। मालाई ल्याइदिएनन् के राजा। यो जग्गा बेचेको आफ्नो स्वास्नी पनि छ।
छ।
त्यसको हातको सही उहाँ परेको छ। 4 लाखमा जग्गा, 5 लाखमा। त्यहाँपछि म ढाँटिनँ नि राजा, बाउको कान सुनि छैनन्। त्यतिमा जग्गा बेच्यौँ। त्यो पैसा आफूले जानौँ भनेर हामीसित बैरी। यो जग्गाको पैसा जानौँ भनेर 2 लाख ब्याङ्कमा छ राजा। मर्ने बेला किरे काटी खर्च कसो हुन्छ के हुन्छ। बाउले भने खाइसकिन्थे अस्ति नै।
जातले हामी गुरुङ भए पनि, उहाँहरू जातले कामी भए पनि रगत के अरे हात काटे रगतै आउँछ।
हजुर।
हजुर।
मेरो पनि हात काटे रगतै आउँछ, हामी एउटै हो। तर हिजो परम्पराबाट चलिआएको, होइन?
हजुर।
हजुर।
मैले तपाईँहरूलाई कति माया गरिन्थ्यो, यी कान्छीले थाहा छ।
थाहा छ।
म गरिबहरूलाई हेर्ने मान्छे हो, होइन? त्यही भएर आज दाइलाई चाहिँ भाउजूलाई केही राहत दिने भनेर चाहिँ म आएको हो है। अरू केही दिन पनि सकेन है। मैले युकेबाट कम्मल, दुईवटा कम्मल है।
हजुर।
अस्ति माघमा आउनु थियो, माघमा आउन सकेन।
हजुर।
र त्यो कम्मल दाइ र तपाईँलाई चाहिँ, हजुरलाई चाहिँ 1 क्विन्टल ल्याइदिएछु।
हजुर।
र हजुरलाई एउटा क्रमु ल्याइदिएछु।
हजुर।
अनि चामल एक बोरा ल्याइदिएछु, चामल एक बोरा ल्याइदिएछु है, यो खानु। अनि यो के हो यो?
चियापत्ती। मस्यौरा।
मस्यौरा।
हजुर।
यो भात तिउन गरेर खाने है।
यो नुन, यो खोर्सानी।
यो चिनी।
यो बिस्कुट है।
बिस्कुट। चियासँग खाने तिमी।
यो मस्यौरा।
मस्यौरा।
यहाँ खिचेछन् क्या, हेर।
मसला।
फेसबुकमा हालेछन् क्या।
यो मसला है, दुईवटा मसला छ है।
यो चियापत्ती हो।
चियापत्ती।
यो चियापत्ती, दुईवटा चियापत्ती ल्याइदिएको छु है।
खोर्सानी।
अरे खोर्सानी, खोर्सानी त्यहाँ छ, नुन छ, चिनी यहाँ छ है। मैले गर्नु सक्ने, दिनु सक्ने त्यति हो है। त्यही भएर दाइ भाउजूलाई चाहिँ 1 क्विन्टल ल्याइदिएको है।
ल, ल, राजु, ल, ल।
ल। ल।
एकछिन त्यहाँ फट खिच्दैछन्, एकछिन त्यहाँ।
अनि यो चाहिँ माइला दाइ है, जाडोमा ओढ्नु है।
खिच्दैछन् कि। कान सुन्दैन।
कान सुन्दैन होला।
ल, ल, राजा, ल।
जे होस्, यो चाहिँ अलिकति पुरानो छ, यो त किन्दा जाडोमा चाहिँ ओढ्ने है।
मेरो राजा,
ल है।
ल, म त ओरिहाल्छु।
लु, नरुनु नरुनु है। के गर्ने त अब, जिन्दगी यस्तै छ। हिजो
नरौ नरौ।
नरौ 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 नरौ।
नरौ झन् यही छन् मेरो भाइले भनेर।
आइपछि ल ल।
खाऊ, अब आशी हाल। ल।
ए हो, त्यति बोक्न राजु।
मैले भनेको तिम्रो मनले जस्तो ताक्यो।
पछि म आएपछि म चामलहरू ल्याइदिन्छु, त्यो फिकर नगर है।
तिमीलाई भरिपूर्ण सम्पूर्ण जस्तो मनले ताकेको छ त्यस्तै पुगोस् मेरो राजा। भाउजूले आशिक हाले आशिकै लाउँछ अब मर्ने बेलाको मान्छेले।
यो पहिला चाहिँ माथि थियो घर।
हजुर।
अनि त्यो घरमा अहिले हाम्रो गैरीथरको सिग्लिसको चाहिँ समाज घर बनायो। अनि उहाँले बेचेर चाहिँ अहिले छोराछोरीले अलिकति कस्तो गरेछ भने त्यो पैसा चाहिँ बेचेर चाहिँ उनीहरूलाई नदिँदाखेरि बाबा आमालाई अलिकति हेला भएको जस्तो मैले महसुस गर्यो। तर त्यो पैसा उनीहरू मर्ने बेलामा अब ब्याङ्कमा राखेछ बिचरा, यी यस्तो हालत भएर बसेको छ हेर्नु।
कहिले केही खानु होला, कहिले केही खानु होला, कहिले भोको नि बस्यो होला बाबु, कहिले दाउरा बाल्न नपाएर बेलो भयो होला।
होइन? त्यही त।
मेरो कान छोरी रे माले हेर्ने। मेरो कान छोरी यो दाउरा छिटो पुऱ्याउनु उसले खानु चामल बसेपछि ज्वाइँले छोरीले गरेर हेरेको छन् मलाई। यो बाटोमा बसिरहन्छन् बुढीबुढी, कोहीले बिस्कुट, कोहीले चिया, कोहीले केही दिन्छन् क्या राजा। खान्छन्। कोहीले फेरि ए यसरी ल्याउनु नसके नि बर अलिअलि आफ्नो दिन आउँछ नि, दिन आउँछन्, साग यहीँ दिन आउँछन् राजा, हेर्न सकिन्न, साह्रो पर्छ।
मैले कति मान्छेहरूलाई चाहिँ मद्दत गर्यो होइन, गरिबहरूलाई होइन। धनी वर्ग त धनी नै हुन्छ, तर गरिब वर्गलाई चाहिँ माया गरे पो आफूलाई पनि एकदमै के अरे उहाँहरूले आशिष दिन्छ त होइन।
भगवान्ले दया
त्यस्तै गरे मैले कति मान्छेलाई मद्दत गरेको छ, पैसा यसरी सामानहरू मैले दिन्छु। त्यस कारणले आज दाइ भाउजू भेट्यो, बिचरा बेहालतै छ यहाँ। अब धेरै मान्ने छैन उनीहरू अब होइन र, अब अलिकति जे होस् अहिले हात खुट्टा चल्नेसम्म त भाउजू छ, भाउजूले हेरखोर गरेर चाहिँ दाइ चाहिँ कान पनि सुन्दैन है। त्यसो चाहिँ जे होस् खुसी छ नि होइन?
हजुर, भए त खुसी भएन राजा।
खुसी छ दाइ? ल, खुसी हुनुपर्छ है।
पकाएर खान्छु।
अर्कोपल्ट फेरि म आउँदाखेरि म आउँछु है, नरुनु है। जे होस् ठिकै छ। अब अर्कोपल्ट आउँदाखेरि म तपाईँहरूलाई के के ल्याइदिन्छ है, म ल्याइदिन्छु है त।
हजुर, ल ल राजा, ल ल।
जे होस्, एकदमै दुःख लाग्यो उहाँहरू यस्तो भएको होइन र।
तिमीलाई मनले जस्तो ताक्यो त्यस्तै पुगोस्, भरिपूर्ण सम्पूर्ण होस् मेरो राजालाई।
होस् त, thank you, धन्यवाद।